हजुर।
नमस्कार, स्वागत छ तपाईँलाई रामेछापमा। हामी यतिखेर रामेछापमा छौँ। यो रामेछापको रमाइलो वातावरणमा हामी घुमिरहेका छौँ। तर अचम्म नमान्नुहोस् है तपाईँ, यो गाउँ हो, अफ सिजनको गाउँ हो होइन। अनि मलाई देखेर नि छक्क पर्दै हुनुहुन्छ होला, कतै ट्रेकिङमा जाने होला भनेर सोच्दै हुनुहुन्छ होला। होइन, हामी चाहिँ खाँडादेवी गाविसमा कार्यक्रम भइरहेको थियो हिजो, सहकारीको कार्यक्रम, जहाँ चाहिँ हाम्रो यसै क्षेत्रको चर्चित गायक सरोज लामिछाने अनि हाम्रो मोडल, चर्चित मोडल गायक दिनेश थापा हाम्रो साथमै हुनुहुन्छ र आरुषी मगरको डान्स पनि रहेको थियो। हामी कलाकारहरू बीच बसेर रमाइलो गर्दा गर्दै अब चाहिँ रामेछाप जिल्ला खाँडादेवी मन्दिर धेरैले सुन्नु भएको छ, मैले पनि धेरै स्वागत छ यहाँलाई दिनेशजी।
Thank you Shobhaji. पक्कै पनि यो एकदमै ऐतिहासिक भूमि होइन, खाँडादेवी शिरमा हुनुहुन्छ, अनि त्यसपछि तल यो माकाधुम, त्यस्तै गरेर यो रामेछापको एकदमै सुन्दर नगरीमा आउन पाउँदा आफूलाई पनि एकदमै भाग्यमानी महसुस गरेको छु।
तपाईँ गोर्खाली हुनुहुन्छ, म धादिङै। हाम्रो सरोजजी अहिले क्यामेरा पर्सन हो मेरो, सरोज लामिछाने सिन्धुपाल्चोकको हुनुहुन्छ। हामी यो विभिन्न जिल्लाको समेटिएर चाहिँ माकादुम यो रामेछापमा आइपुगेका छौँ। आज तपाईँलाई म खाँडादेवी मन्दिरको दर्शन गराउनको लागि म यो युट्युबमा शोभा त्रिपाठी च्यानलमा आइरहेकी हुँ।
मलाई त गीतै गाउन मन लागिसक्यो।
हो र? गाइदिउँ न त एउटा ल।
ए यो मनमा के थियो थियो के थियो थियो, गाउँभरिमा शोभालाई भेटियो रातो घलेकीमा, रोदी घरमा कुमजोडी नाचौँला है बेलुकीमा, के थियो थियो के थियो थियो, गाउँभरिमा शोभालाई भेटियो रातो घलेकीमा, रोदी घरमा कुमजोडी नाचौँला है बेलुकीमा।
शोभालाई भेटियो। हजुर पनि आउनु। भेटियो कुमजोडी नाचौँला औ है बेलुकीमा,
ए कहिले तिमी नपर्नु पिरमाथि, नपर्नु पिरमाथि, खाँडा देवी बस्या छिन् शिरमाथि, रातो घलेकीमा, रोदी घरमा कुमजोडी नाचौँला है बेलुकीमा।
कुमजोडी नाचौँला औ है बेलुकीमा। दिनेशजी, हाम्रो सरोजजी यतिखेर क्यामेरा पर्सन हुनुहुन्छ। सरोजजीको गीत यस्तो हिट छ, सिन्धुपाल्चोक मात्र होइन, रामेछाप मात्र होइन, काठ एरियामा यस्तो हिट छ, यस्तो बबाल छ होइन। तपाईँको यो सुमधुर स्वरले, तपाईँको यो मिठास आवाजले चाहिँ हाम्रो शोभा त्रिपाठी च्यानल हेरेर बसिराख्नुभएका दर्शक महानुभावहरूको लागि सरोजजीको गीत अलिकति।
सालको पाता टपरी दुन, तिमी मेरो कलेजी छेउको न।
सालको पाता
सालको पाता हे माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना, हे तिमी मेरो कलेजी छेउ कुना।
परिदुना तिमी मेरो कलेजी
हे नाच्न गाउन ए माया रमाउन पाइया छ, घुम खाँडा देवी घुम्नलाई आइया छ।
मन्दिरमा आइया छ।
नाच्न गाउन ए माया रमाउन पाइया छ, खाँडा देवी मन्दिरमा आइया छ।
ए माया रमाउन पाइया छ, खाँडा देवी मन्दिरमा आइरहेछ।
सालको पाता ए माया टपरी दुना, तिमी मेरो
सालको पाता हे माया टपरी दुना, तिमी मेरो कलेजी,
तिमी मेरो कलेजी छेउको न।
तिमी मेरो कलेजी नि के
हे सबिता त ए माया राम्री छ जात्रै भो, फलेको गाउँ माडेर जात्रै भो।
जात्रै भो
हे मनमा लाग्छ ए माया नभन्या मात्रै हो, फलेको गाउँ कुल्चेर जात्रै भो।
जात्रै भो सालको पाता हे माया
सालको पाता ए माया टपरी दुना, तिमी मेरो कलेजी छेउको न, तिमी मेरो कलेजी छेउको न।
तिमी मेरो कलेजी, ए सुन तिमी मेरो कलेजी
सक्छिन् शोभा ए माया सबतिर छाउन, ट्रेकिङ जान आऊ कि गीत गाउन।
गाउन,
सक्छौ शोभा ए माया सबतिर छाउन, ट्रेकिङ जान आऊ कि गीत गाउन।
के गीत गाउन, सालको
सालको पाता ए माया टपरी दुना, तिमी मेरो कलेजी छेउको न, ए तिमी मेरो कलेजी छेउको न।
तिमी मेरो ए सुन तिमी
हुन्छ होला ए माया आफन्तै ठाने, कता गयो सरोज लामिछाने, हुन्छ होला ए माया आफन्त ठाने, कता गयो सरोज लामिछाने।
लामिछाने, कता गयो सरोज लामिछाने,
सालको पात ए माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना, ए तिमी मेरो कलेजी छेउ कुना।
तिमी खिच्देऊ अनि भाइ। खतम पार्यौ हे माया तिमीले गाउँ मिचेर, बसिराथे भिडियो
खिचेर, ए
खिचेर। खतम पार्यौ हे माया तिमीले गाउँ मिचेर, बसिराथे भिडियो खिचेर। सालको पात हे माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना, हे तिमी मेरो कलेजी छेउ कुना।
हे सुन तिमी सक्यो।
थाहा छ मलाई माया फस्या छौ गोरीसा, फोनमा कुरा गर्दै थियौ मरिसा। थाहा छ मलाई माया फस्या छौ गोरीसा, फोनमा कुरा गर्दै थियौ मरिसा। सालको पात हे माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना, तिमी मेरो कलेजी छेउ कुना।
तिमीले आरोप हे माया लगायौ कसलाई, तिम्रो झैँ फोन आउँदैन भो मलाई। तिमीले आरोप हे माया लगायौ कसलाई, तिम्रो जति फोन आउन भो मलाई।
तिम्रो जति
सालको पात हे माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना।
अब
यसै गरी माया यही गाउँमा माया पिरती लाउन पाऊ, हरेक वर्ष यही ठाउँमा आउन पाऊ।
कोसँग होला आउन पाऊ, यसै गरी
ए नाच
माया पिरती लाउन पाऊ, हरेक वर्ष यही ठाउँमा आउन पाऊ।
अब
सालको पात हे माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना, साँच्चै तिमी मेरो कलेजी छेउ कुना।
गाउँ मार्यो सरोजी, गाउँ मार्यो। धन्यवाद। अब बाँकी हामी मन्दिरमा गएर तपाईँलाई त्यहाँ रमाइलो गराउनेछौँ। अब लिएर जाँदैछु म तपाईँलाई खाँडादेवी मन्दिरको दर्शन गराउन। यतिखेर हामी खाँडादेवी मन्दिरमा प्रवेश गरिसकेका छौँ। अब म तपाईँलाई मन्दिरको भित्र लिएर जाँदैछु। मन्दिरको प्राङ्गणमा हामी छौँ। यतिखेर तपाईँले देख्न सक्नुहुन्छ खाँडादेवी मन्दिर र भर्खरै यहाँ चाहिँ बोका चढाइएको छ। यहाँ चाहिँ भाकल लिएर आउनेहरू पनि धेरै हुनुहुन्छ र आज चाहिँ खासमा सोमबार विशेष मेला लाग्छ र आज हामी आइतबारको दिन छौँ। तपाईँले खाँडादेवीको मन्दिरमा दर्शन गर्न सक्नुहुनेछ।
प्रत्येक दिन यहाँ त प्रत्येक दिन मेला लाग्छ,
हजुर
यहाँ त प्रत्येक दिन मेला लाग्ने।
अध्यक्षज्यू, यतिखेर हामी जुन कार्यक्रमको लागि हिजो आएका थियौँ, हाम्रो सहकारीको नाम चाहिँ
श्री पर्यटन व्यावसायिक सहकारी संस्था लिमिटेड।
श्री पर्यटन व्यवसायी सहकारीको चाहिँ कार्यक्रम रहेको थियो। हाम्रो अध्यक्षज्यू हुनुहुन्छ कृष्णहरि केसीज्यू हुनुहुन्छ। यो मन्दिरको विशेषताको बारेमा हाम्रो कृष्णहरि केसीज्यू अध्यक्षज्यूले केही कुराहरू यहाँ समक्ष राख्दै हुनुहुन्छ।
यो खाँडादेवी मन्दिर चाहिँ ऐतिहासिक पुरातात्विक महत्त्व बोकेको र यसले चाहिँ सांस्कृतिक रूपमा नेपालको एउटा पहिचान बोकेको मन्दिर हो। यो चाहिँ आज होइन, यो हिमवत खण्डमा नै उल्लेखित भएको र यो शुम्भ निशुम्भ दैत्यलाई वध गरिसके पछाडि राक्षस र देवता बिचको युद्धमा देवीले शुम्भ निशुम्भ दैत्यहरूलाई वध गरिसके पछाडि जुन त्यहाँ चरीघाटमा भयङ्कर ठुलो युद्ध देखिन्छ रातमाटादेखि परसम्म, त्यहाँ युद्ध गरेर त्यसपछि देवीले त्यो सुनकोसीमा खड्ग पखालेर यहाँ आएर खड्ग गाडेर अन्तर्ध्यान भएको ठाउँ हो भनेर चाहिँ त्यहाँ पनि उल्लेख गरिएको छ।
त्यही भएर खड्गदेवी भनेर उहाँको नाम रहन गयो।
खड्गदेवी भनेर चाहिँ त्यहाँ उहाँको नाम रहन गएको छ। यो चाहिँ आज मात्रै होइन, परापूर्वकालदेखि र विजय उत्सवको रूपमा विजया दशमीको सुरुवात नै यो मन्दिरबाट भएको हुनाले यसको चाहिँ निकै ठुलो पुरातात्विक ऐतिहासिक महत्त्व रहेको छ।
हामी यतिखेर रामेछापमा छौँ। रामेछापको खाँडादेवी मन्दिर भन्ने बित्तिकै निकै नै प्रचलित मन्दिर हो। हामीले विभिन्न गाडीहरूमा, पूर्वतिरका गाडीहरूमा देखिरहेका हुन्छौँ खाँडादेवीको आशीर्वाद भनेर लेखिरहेको, तर म आउने मौका पाएँ कि पनि थिइनँ, तपाईँलाई लिएर आउने मौका पनि मैले पाएको थिइनँ। शोभा त्रिपाठी युट्युब यतिखेर हेरिराख्नु भएको छ। हामी यतिखेर खाँडादेवी मन्दिरमा छौँ। अलिकति भिड छ, मन्दिरको भित्रको दृश्य अलिकति म तपाईँलाई यहाँबाट देखाउँछु थोरै।
यो प्रत्येक दिनै यत्तिकै भिड लाग्ने हो।
प्रत्येक दिन चाहिँ यहाँ निकै नै भिड लाग्ने गर्दछ। आज पनि भिड नै छ, तपाईँले दर्शन गर्न सक्नुहुनेछ।
देवी मन्दिरको भित्रको दृश्य तपाईँले देखिराख्नु भएको छ। धेरैजना यस वर्षको गएको दशैंमा 3 लाखले दर्शन गर्ने मौका पाउनु भएको थियो। दर्शनार्थीहरू यहाँ आउनुभएको थियो।
भाइको नाम भन्नु त।
यहाँ चाहिँ 300 भन्दा बेसी पञ्चबलीको पूजा गरिन्छ दसैँको समयमा।
दसैँमा मात्रै 300 भन्दा बढी पञ्चबली पूजा भयो यस वर्ष भयो।
र यति शक्तिशाली देवी हुनुहुन्छ। यहाँ चाहिँ खास के माग्नको लागि आउनुहुन्छ खाँडादेवी मन्दिरमा चाहिँ?
धन सम्पत्ति छोरा हरेक अब
धन सम्पत्ति त सबैलाई चाहिहाल्छ, यो त होइन भएकै
चाहिँ
खास सुख शान्ति समृद्धि भनौँ।
कुरा हो। तर
सुख शान्ति आफूलाई जे मनमा आफ्नो इच्छा
सुख आफ्नो मनोकामना लिएर विभिन्न धार्मिक स्थलहरूमा पुग्नु भए जस्तै यहाँ
मनोकामना सिद्ध होस् भनेर भाकल गरेर त्यो बुझाउन आउने हो नि।
जे जे जे।
एकदमै प्रचलित खाँडादेवी मन्दिर, यहाँ चाहिँ विभिन्न मनोकांक्षा लिएर दर्शनार्थीहरू आउनुहुन्छ र भाकल पनि लिएर आउनुहुन्छ। हाम्रो अध्यक्षज्यूले कृष्ण हरिज्यूले भनिसक्नु भएको छ कि गएको दसैँमा पनि 3 लाख दर्शनार्थीहरूले चाहिँ यहाँ दर्शन गर्नको लागि आउनुभएको थियो। तपाईँ सोच्नुहोला कति धेरै शक्तिशाली देवी छिन्, 3 लाखले दर्शन गर्नुभयो एउटै दसैँमा। यहाँ
दैनिक 500 गर्छन्।
हरेक दिन 500ले दर्शन गर्नुहुनेछ। हरेक दिन यहाँ चाहिँ भिड लाग्ने गर्दछ। त्यही भएर पनि मैले तपाईँलाई, म चाहिँ रामेछाप आएको बेलामा खाँडादेवीको दर्शन नगरिकन म जाँदिनँ,
यहाँ आउनु न एकछिन
हाम्रो पुजारी पनि हुनुहुन्छ है एकजना।
काठमाडौँ फर्किँदिनँ भनेर बसिरहेको थिएँ।
फास्ट आउनु त, सुपर फास्ट सुपर फास्ट।
यतिखेर हाम्रो गायकहरू पनि हुनुहुन्छ, गायिकाहरू पनि हुनुहुन्छ। खाँडादेवी मन्दिरमा आउनु भएको छ। यहाँ चाहिँ अब के के माग्नुहुन्छ हाम्रो
यस खाँडादेवी विकास कोषको महासचिव
उहाँ हाम्रो खाँडादेवी विकास कोषको महासचिव है।
गायक गायिकाहरूले? हाम्रो महासचिवज्यू पनि आउनु भएको छ। आज जति पनि तपाईँले देखिरहनु भएको छ मन्दिरको प्राङ्गणमा हाम्रो सहकारीको टिमहरू चाहिँ यहाँ धेरै हुनुहुन्छ
परिचय एकचोटि परिचय गराइदिनुहोस् न उहाँको।
तपाईँ आफ्नै
र सरोज लामिछाने हुनुहुन्छ। सायद उहाँले पनि
मन्दिरपट्टि नै फर्कौँ न।
अनि मन्दिरको खास विशेषता उहाँबाट सोध्नु होला।
मन्दिरपट्टि एउटा मन्दिरको महिमा।
पहिलोचोटि दर्शन गर्दै हुनुहुन्छ यहाँले।
हजुर, पहिलोचोटि दर्शन गरेको एकदम।
तपाईँ के माग्न आउनुभयो यहाँ चाहिँ?
म त मैले मनमा धेरै कुराहरू मागेँ, अब कतिको पुग्छ पुग्दैन त्यो भोलि थाहा हुन्छ, तर भगवान्सँग स्वच्छ मनले माग्यो भने दिनुहुन्छ भन्ने चाहिँ हामीलाई विश्वास छ। र एकदमै मनले के के मागे त म भन्दिनँ, तर माग्न चाहिँ मागेँ।
दिनेशजी पनि हुनुहुन्छ। दिनेशजी दोस्रो पटक हो रामेछाप है?
दोस्रो पटक रामेछापको यो खाँडादेवीको स्थानमा आएको थिएँ म। पहिलो कार्यक्रममा पनि आएको थिएँ होइन, तर यो खाँडादेवी मन्दिरमै उहाँको चरण कमलमै एकदम ढोक गर्ने पूजा गर्ने चाहिँ मेरो यो पहिलो अवसर हो। त्यस कारण धेरै यहाँहरू सबैलाई नमस्कार टक्राउन चाहन्छु।
पर्यटन सहकारी
हाम्रो पर्यटन व्यावसायिक सहकारी संस्थाको 7औं वार्षिकमा पनि आएको थिएँ होइन, र चाहिँ यो चाहिँ आठौँमा चाहिँ फेरि अब एकदमै चर्चित कलाकार विशेष गरेर उद्घोषिका शोभाजीसँग आउन पाउँदा कति खुसी छु।
आठौँ वार्षिकोत्सव। ए स्वयं दिनेशजी आफै चर्चित हुनुहुन्छ।
अनि त्यसै गरेर चाहिँ एकदम चर्चित गायक विशेष गरेर सालको पाता टपरी दुना जस्ता एकदम हिट हिट गीत सङ्गीतका चाहिँ अब गायक सरोज लामिछानेसँग आउन पाउँदा, त्यसै गरेर हाम्रो सविता बहिनीसँग आउन पाउँदाखेरि होइन, त्यसै गरेर कल्याण सर, जयराम दाई यहाँहरू सबैसँग आउन पाउँदा एकदम खुसी लाग्छ मलाई त।
सविता ढुङ्गाना गायिका, हस्ते
मनमै एकदमै यहाँ आउने बित्तिकै गीत फुरिरहेछ भने।
मन एकदम कञ्चन भइरहेछ मन।
एकचोटि पुऱ्याइदिउँ न, यहाँ आएर आनन्द लिउँ न एकैछिन।
हे बल्ल मेरो हे माया मन भयो थिरमा, ढोक गरे खाँडा देवी मन्दिरमा। बल्ल मेरो हे माया मन भयो थिरमा, ढोक गरे खाँडा देवी मन्दिरमा। सालको पाता हे माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना, ए तिमी मेरो कलेजी छेउ कुना। ए दुबाल्या थिए हे माया यो दाहिने हातले, आशीर्वाद दिने छिन् माताले। दुबाल्या छे हे माया यो दाहिने हातले, आशीर्वाद दिनेलाई माताले। सालको पाता हे माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना, ए तिमी मेरो कलेजी छेउ कुना। ए मन्दिर आयो हे माया खुसी भो ठिकै, पुजारी नि पाइया छ नजिकै। मन्दिर आयो हे माया खुसी भो ठिकै, पुजारी नि आउनु भो नजिकै। सालको पाता हे माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना, ए तिमी मेरो कलेजी छेउ कुना।
दर्शन पाइन माया साह्रै मन दुख्छ, भन्छन् यहाँ जे माग्यो त्यही।
त्यही पुग्छ। दर्शन पाइन हे माया साह्रै मन दुख्छ, भन्छन् यहाँ जे माग्यो त्यही पुग्छ।
सालको पाता हे माया टपरी दुना, खाँडा देवी मुटुको छेउ कुना, खाँडा देवी मुटुको छेउ कुना। हे मनको डर हे माया भर्खरै हरायो, कल्याण सरले हाम्रो भेट गरायो। मनको डर हे माया भर्खरै हरायो, कल्याण सरले हाम्रो भेट गरायो। सालको पाता हे माया टपरी दुना, खाँडा देवी कलेजी छेउ कुना, ए खाँडा देवी मुटुको छेउ कुना।
यस्तै गरी माया पाइराखौँ सधैँ साथ, यहाँले दिनु भएकोमा धन्यवाद। यस्तै
सालको पाता हे माया टपरी दुना, खाँडा देवी कलेजी छेउ कुना, खाँडा देवी कलेजी छेउ कुना।
साँच्चै
हे मान्छे राम्रो हे माया मन पनि सेतै छ, सहकारीको अध्यक्ष यतै छ। मान्छे राम्रो हे माया मन पनि सेतै छ, सहकारीको अध्यक्ष यतै छ। सालको पात हे माया टपरी दुना, खाँडा देवी मुटुको छेउ कुना, ए खाँडा देवी मुटुको छेउ कुना।
आकारै छन् हे माया क्या राम्रो रूप लिएर, बसेका छन् हातमा धुप लिएर।
आकारै छन् हे माया क्या राम्रो रूप लिएर, बसेका छन् हातमा धुप लिएर। सालको पात हे माया टपरी दुना,
खाँडा देवी कलेजी छेउ कुना, साँच्चै
खाँडा देवी कलेजी छेउ कुना। हे जान्दैन नि हे माया यतिकै भाग्नलाई, धुप सल्काएर आशीर्वाद माग्नलाई। जान्दैन नि हे माया यतिकै भाग्नलाई, धुप सल्काएर आशीर्वाद माग्नलाई। सालको पात हे माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना, ए खाँडा देवी मुटुको छेउ कुना।
रातो टिका माया निधारमा लाएर, तिमीले बर के माग्यौ आएर। रातो टिका माया निधारमा लाएर, तिमीले बर के माग्यौ आएर।
सालको पाता हे माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना,
साँच्चै खाँडा देवी मुटुको छेउ कुना।
हे पुरा गरिदेऊ ए माया भनेर आएको, साँचो सत्य यो मनले चाहेको। पुरा गरिदेऊ ए माया भनेर आएको, साँचो सत्य यो मनले चाहेको। सालको पाता हे माया टपरी दुना, खाँडा देवी कलेजी छेउ कुना, खाँडा देवी मुटुको छेउ कुना।
यही मन्दिरको माया गीत बनाई गाउन, के के माग्यौ हामीलाई नि सुनाउन।
हे माया गीत बनाई गाउन, के के माग्यौ हामीलाई नि सुनाउन। सालको पाता हे माया टपरी दुना, खाँडा देवी मुटुको छेउ कुना, ए खाँडा देवी मुटुको छेउ कुना। हे केही हुँदैन हे माया, केही हुँदैन हे माया, जिन्दगी बस्दैछु, खाँडा देवी गीत मैले रच्दैछु। हे माया जिन्दगी बस्दैछु, खाँडा देवी गीत रच्दैछु। सालको पाता हे माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना, ए खाँडा देवी मुटुको छेउ कुना।
यही घरमा गा, यहाँ एसी गतिलो बरमागा।
बरमागा।
हुँदैन हे माया
गतिलो बरमागा, यहाँ एसी खटिलो बरमागा।
सालको पात हे माया टपरी धुना, खाँडा देवी मुटुको छेउ कुना, ए खाँडा देवी मुटुको छेउ कुना।
तिमी मेरो कलेजी छेउ
हे मैले पनि हे के के माग्ने हे माया पा छैन मैले भ्यौ, खाँडा देवी कला देऊ गला देऊ।
मलाई
के के माग्ने हे माया पा छैन मैले भ्यौ, खाँडा देवी गला देऊ गला देऊ। सालको पात हे माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना, ए खाँडा देवी मुटुको छेउ कुना। हे हामी आएको हे माया यहीँ आउने कामले हो, गीत बनाएर गाउने नि हामीले। हे माया यहाँ आउने कामले हो, गीत बनाएर गाउने नि हामीले हो। सालको पात हे माया टपरी दुना, खाँडा देवी मुटुको छेउ कुना।
सबै आए हे माया मन भयो हरर, फेरि आउँदा के बुलकार
सबै आउँदा हे माया मन भयो हरर, फेरि आउँदा के बलकार सर। सालको पात हे माया टपरी दुना, खाँडा देवी कलेजी छेउ कुना, ए खाँडा देवी कलेजी छेउ कुना।
धेरै धेरै धन्यवाद दिनेश थापा र सविता ढुङ्गाना बीच दोहोरी चलिरहेको थियो। सरोज लामिछानेको यो पपुलर गीत हो। आजको कार्यक्रम यति नै। तपाईँलाई रमाइलो गराउँदा गराउँदै शोभा त्रिपाठी युट्युब च्यानलबाट म शोभा त्रिपाठी हाम्रो यो युनिट खाँडादेवी मन्दिरलाई साक्षी राखेर बिदा हुन्छौँ। तपाईँको जय होस्।
जय।